सैनिकहरूले उनीहरूको नेपाली नागरिकताको निरन्तरताको माग उठाइरहनु भएको छ। गोर्खा सैनिकहरू निरन्तर नागरिकताको माग उठाउनु स्वाभाविक कुरा हो। त्यो दिने नदिने कुरा त ब्रिटिसको हातमा छ, हेर्नु सानो भएर हुँदैन। तर कुरो के छ भनेदेखिलाई नेपालले धेरैमा धेरै दिन सक्ने भनेको जो नन रेजिडेन्सियल नागरिकहरू छन्, उता नागरिक भइसकेकाहरूलाई पनि नेपालमा चाहिँ नागरिकता दिन डबल नागरिकता हामी दिन सक्दैनौँ। तर कमसेकम हामीले चाहिँ नि अरू चाहिँ कामहरू नन एनआरएनलाई भन्छौँ हामीहरू, नन रेजिडेन्सियल नागरिकता दिन सकिन्छ। त्यसमा चाहिँ उनीहरूलाई के के सुविधाहरू दिन सकिने कुरा हामी गर्न सक्छौँ भन्ने कुरा छ। त्यसै कारण चाहिँ अहिले हाम्रो जो सानो देशमा चाहिँ धेरै गाह्रो पर्छ भन्ने पनि धेरै आवाज उठेको छ। नेपालीको कुरा गर्ने भनेदेखिलाई त नेपालमा भन्दा भारतमै नेपालीहरू पनि छन्, त्यसै गरी बर्मामा नेपालीहरू छन्, मलेसियामा नेपालीहरू छन्, थाइल्यान्डमा नेपालीहरू छन्, अरू ठाउँमा नेपालीहरू छन्। उनीहरू उहीँ बसिरहेको छन्, उहीँ बस्न मन पराउँछन् पनि, उतै बस्न पनि एउटा नेपाली भएको गर्व पनि छ। तर उनीहरू त्यहाँ छोड्नु पनि चाहँदैन, नेपाल आउनु पनि चाहँदैन, त्यस्तो किसिमको अवस्था छ। त्यस कारण पनि हामीले कुरा बुझ्नुपर्ने हुन्छ। र अर्को कुराहरू चाहिँ त्यही मैले भनिसकेँ, यो छलफलको विषय छ नागरिकताका सम्बन्धमा। डबल नागरिकता पाउने कुरा चाहिँ नि अझै पनि सजिलो चाहिँ छैन, हेर्नुहोस्, मैले अझै भनेर हुँदैन। तैपनि चाहिँ नि अरू चाहिँ कुराहरू अरू देशको नागरिकता भइसकेकालाई यहाँ नागरिकता दिन चाहिँ गाह्रो छ। अरू चाहिँ कुराहरू सबै सुविधाहरू दिन सक्ने कुरा चाहिँ स्वाभाविक कुरा, त्यो चाहिँ गर्न सकिन्छ। त्यसैमा चाहिँ मैले भनिसकेँ कि।